डोटीको पूर्वीचौकी गाउँपालिकाले बिहिबारदेखि आफ्नै बस सेवा सुरु गरेको छ। विभिन्न सरोकारवालाहरूको उपस्थितिमा गाउँपालिका अध्यक्ष दीर्घ बोगटीले रिबन काटेर उद्घाटन गर्दै बस सेवाको शुभारम्भ गरेका हुन्। गाउँपालिकाको आर्थिक वर्ष 2075-76 को योजना अनुसार 81,76,002 रुपियाँको लगानीमा दुईवटा बस खरिद गरी सेवा सुरु गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद सापकोटाले जानकारी दिनुभयो। गाउँपालिकाले बस खरिदका लागि सूचना सार्वजनिक गरी टेन्डर प्रक्रियाबाट अशोका लेल्यान्ड कम्पनीका बसहरू नेसनल फायर सेफ प्राली मार्फत खरिद गरेको हो। गाउँपालिकाका बासिन्दालाई यातायातमा सुविधा दिने उद्देश्यले बस सेवा सुरु गरिएको गाउँपालिका उपाध्यक्ष निर्मला साउदले बताइन्। चालकसहित 35 सिट क्षमता भएको बसमा एलइडी डिजिटल सूचना बोर्ड, सुविधायुक्त सिट, वृद्ध महिला अपाङ्गहरूका लागि आरक्षण सिट र विद्यार्थीलाई छुटको व्यवस्था गरिएको र टिकट अनिवार्य गरिएको गाउँपालिकाले जनाएको छ। बस सेवालाई व्यवस्थित गर्नका लागि सीसी क्यामेरा जडान गरिने पनि बताइएको छ। अछामसँग जोडिएको उक्त गाउँपालिकाको सीमा क्षेत्र चौखुट्टेदेखि जिल्ला सदरमुकाम सिलगढीसम्म बस सञ्चालन हुने अध्यक्ष बोगटीले जानकारी दिनुभयो। यसअघि डोटीको दिपाइल सिलगढी नगरपालिकाले गत वर्षदेखि र शिखर नगरपालिकाले करिब एक महिना पहिलेदेखि आफ्नै बस सेवा सुरु गरिसकेका छन्। त्यस्तै पूर्वीचौकी गाउँपालिकाले आजबाट औपचारिक रूपमा आफ्नै एक्जाभेटर सेवा पनि समुद्घाटन गरेको छ। कुल 1,23,62,450 को लागतमा ब्रेकर सहितको एक्जाभेटर समेत खरिद गरी आजै समुद्घाटन गरेको हो।